दर्शकवृन्द, भर्खरै कास्की जिल्ला अदालत परिसरबाट रवि लामिछानेलाई निकालिएको दृश्य यो निकै
डिएसपी सरलाई केपीले फोन गरेर यसरी छेक्नु भन्नुभएको थियो। हामी पनि हेर्छौँ नि, हामीले के गर्ने हो र, बोल्नै नपाउने सर। राज्यले भन्नुभएको थियो हजुरलाई फोन गरेर, हजुर पनि यही नागरिक होइन र? अनि र हामीले के गर्छौँ र, ढुङ्गा मुढा गर्न आएको हो र? यति साह्रो प्रतिशोध त साध्न त पाइँदैन त।
नपाउने हामीले त
त्यही त नि,
छेकेर पुरै रवि दाइले कम्तीमा हात त हल्लाउनु त, यसरी हात हल्लाउन दिन पाइएन।
हो नि त।
हात हल्लाउन रवि दाइ भनेर
बिन लादेन भन्दा नि मर त उस गर्यो त यार, माथिल्लो दर्जामा राख्यो त रविलाई त।
ठिक हो,
प्रहरी प्रशासन त खोइ त जनतालाई सहयोगै नगर्ने रहेछ त।
84 त फेरि कहाँ जाने हो र? 84मा पनि पालो आउनु
होइन, हिजो त एकदम फितलो थियो, तर आज चाहिँ टाइट गर्यो। आज
एकदम टाइट गरेछ, कारण किन?
राष्ट्र ब्याङ्कबाटै चाहिँ मुस्ताङ चोकबाट माथिका नाका नाकाबाट पनि चाहिँ सर्वसाधारणले धेरै दुःख पाइरहेको अवस्था आज देखिएको छ।
प्रधानमन्त्री हुन्न,
त्यहाँ भित्रै आउन नपाउने र विशेष काम रहेर पनि भित्र नआउने अवस्था त यो अत्यन्त दुःखको कुरा हो नि त। एउटा चाहिँ लोकतन्त्र भनेको के, गणतन्त्र भनेको के, गलत गरेको छ भने
मान्छेलाई बेच्ने काम चाहिँ नगरौँ, होइन?
गलत नियतले आएको छ भने त्यसलाई चाहिँ हात हतियारसहित आएको भने छानबिन गर्नु पर्यो पुलिसले, नत्र भने सामान्य तरिकाले आउँछु आफ्नो बाटोतिर जान्छु भन्दा त पुलिसले यसरी रोक्नु पर्ने आवश्यकता त छैन। पक्कै पनि यहाँ पनि केही न केही गन्ध चाहिँ छ है, केही न केही गन्ध हामीले फेला पारिरहेका छौँ।
दर्शकवृन्द, यतिखेर कास्की जिल्ला अदालतको परिसरमा जुन खालको नाराबाजी देखिरहेका छौँ, केपी चोर देश छोडको नारा।
चोरहरू आफूहरू कति वर्ष भयो गणतन्त्र आएको, कति वर्ष भयो? किन ल्याइनस् गणतन्त्रमा?
पालो आउँछ, पालो आउँछ, कहाँ जाने हो र?
किन यसो गरेको भन्यो भने माथिको दबाब,
कहाँको दबाब, कहाँको हो?
त्यहाँनिर प्रश्न छ कि
कहाँको आदेश हो? कहाँको आदेश हो? बाहिरको आदेश हो?
कति हुन्छ यता? त्यस्तो हुन्छ। अहिले तिमीहरूको गृहमन्त्री छ नि,
धनराज गुरुङलाई नि समात्नु न, ऋषिकेश पोखरेललाई नि समात्नु न। किन डराउनु भएको? सरकारमा केपी छ, ऋषिकेश पोखरेललाई समात्नु, धनराजलाई समात्नु, प्रश्नै छ त।
रविलाई प्रमाण ल्याउन सक्दैन, रविलाई मात्रै कोचारेछ।
गर्छु भन्छ मान्छेले।
केपी चोर, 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 छोटै पर्छ यो सरकार, ढल्लै पर्छ, ढल्लै पर्छ, ढल्लै पर्छ।
बाख्रा चोर, बाख्रा चोर,
ढाल्नु पर्यो, के ढाल्नु पर्यो?
सरकार ढल्नु पर्यो। काङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन गराएर चाहिँ देश चलाउनु भएको छ नि, सरकार चलाउनु भएको छ नि। रविलाई चाहिँ भित्र छुडाउने कि उनीहरूको प्लानिङ भएर देश चाहिँ उनीहरूले ढल्यो भने समाधान हुन्छ।
सरकार ढल्नु देशमा ढले समाधान हुन्न, देशमा सुशासन चाहियो, सुशासन हुनु पर्यो, त्यति हो।
रविलाई बाहिर निस्किनुपर्छ। सहकारी पीडित भएर बसेछ नि, पैसा पाउँछ क्या उनीहरूले, पैसा पाउँछ।
न्यायको सही मूल्य गर्नु पर्यो।
रविलाई भित्र छुडाएमा एक पैसा नि पाउँदैन, एक पैसा नि पाउँदैन।
अन्याय कुरो होइन, तर सुशासन हुनु पर्यो देशमा।
किनभने रविले खाएको छैन पैसा, खाने मान्छे भित्र लुकाएर राखे नि।
यो अति अत्याचारै भयो, त्यो तरिकाले यो देश चल्दैन।
सरकार ढल्नै पर्छ, सरकार ढलेमा समाधान हुन्छ। रवि बाहिर निस्किनुपर्छ, सरकार ढल्नुपर्छ। रविले सबै समान्तर रूपमा हेरेर चाहिँ उसले सरकार राम्रोसँग चलाउन सक्नुहुन्छ उहाँले।
तर सरकार ढल्नुभन्दा नेतृत्व परिवर्तन चाहिँ प्रमुख कुरो पनि हो, तर सरकार ढल्दैन समाधान कुरो गर्ने म मान्दिनँ।
अनि त्यही हो,
तर नेतृत्व परिवर्तन हुनुपर्छ। त्यो अहिलेकोले यो गरेको चाहिँ यो षड्यन्त्रमूलक चाहिँ काम गरेर जति गरी काम गरिरहेको छ, यो यति राष्ट्रघातक, यो दुनियाँ जनतालाई यति गुमरामा हालेको कि यसले यो यति हो। म अरू के भन्ने हो, के भन्दिनँ, त्यही हो।
होइन, दादागिरी तरिकाले सरकार चलाउनु भएको छ क्या उहाँहरूले,
बाख्रा चोर मुर्दाबाद भन्छु म।
दादागिरी तरिकाले।
गृहमन्त्री राजीनामा दिए के बिचोर देश छोड्नु त्यहाँ, यही हो भन्ने, त्यति हो, त्यति हो। छोटो छोटो भन्ने सिद्धियो, छोटो भन्ने सिद्धियो। अति भयो यार। म 60-65 वर्षको बुढो मान्छे आएर म यहाँ कर्म मलाई आवश्यक छ, मलाई के छ आवश्यक, मलाई के छ आवश्यक, मलाई देशलाई मलाई के चाहियो, मलाई अति भएपछि मलाई सकिँदैन त।
एउटा प्रमाण केही पनि होइन।
यस्तो हुन्छ तरिका, यो यस्तो हुन्छ तरिका। घिन लाएर आउँछ यार देश देखेर यार मेरो देश।
हामी त कुनै पार्टीको होइन नि त, मानवीय तरिकाले रविलाई चाहिँ छुटाउनु पर्छ। बिना प्रमाणमा उहाँलाई समात्नु भएको छ, यत्रो दिन भइसक्यो केही गर्न सके छैन। अनि उसलाई के अरे प्रमाण छ भने उसलाई थुनामै लैजानु पर्यो, कति वर्ष सजाय बस्नुपर्ने हो। उसको प्रमाणै छैन भने किन भित्र राख्ने, बाहिर निकालिदिनु पर्यो नि त। त्यही त नि।
देश हो यो, मदन भण्डारी जस्तालाई खाने देश हो यो, राजा वीरेन्द्रको परिवारै सखा पार्ने देश हो यो, होइन? मदन भण्डारीलाई मार्न मलाई के काङ्ग्रेसले जिम्मा दिएको थियो भन्ने प्रधानमन्त्री छन् यो देशमा, हो कि भन्नुहोस् त? तपाईँहरू अस्ति भर्खरै भाइरल फोटो त आएको थियो त। त्यस्तो प्रधानमन्त्रीलाई नीति खोजी नीति गर्दैन यो सरकार, यो प्रशासन है। क्याम्बोडियामा 32.5 अर्ब रुपियाँ खाएको छ भनेका छन्, दुर्गा प्रसादलाई पक्रेर बस्छ है। आफ्नो धनराज गुरुङ, यहाँको राजीव पहाडी छन् नि खाएर बसेका, पोखराकै सांसद राजीव पहाडी, प्रदेश सांसद एमालेका, होइन?
यी पोखराको एमालेका?
अब ऋषिकेश पोखरेल अस्ति भर्खरै जापानमा मान्छे बेच्ने त्यो के मल्ल वल्लभ अधिकारी, ऊ यिनीहरूलाई कानुन लाउने यी न्यायाधिवक्ताहरू कस्ता विवेक भएका हुन्, रविलाई कानुन लाउने होइन? देख्छु म, ऊ त मेरो, म जन्मसिद्ध एमाले हो, पहिला जन्मसिद्ध एमाले, म बा आमासित खस्दाखेरि चुवा हाल्दाखेरि म नेकपा एमाले कम्युनिस्टबाट जन्मिया मान्छे हो, होइन?
ए तपाईँ पहिला एमाले भनेको ओलीजीकै पार्टीमा हुनुहुँदो रहेछ होइन?
म छैन, मैले त छोडिसकेँ।
पहिला चाहिँ
पहिला म ओलीको मान्छे, ओलीको पार्टीमा भन्दा नि म मदन भण्डारीको एउटा उसमा आएको थिएँ, जब जबको उसमा लागेको थिएँ, त्यसलाई खाइसके यिनीहरूले, पोलेर खाए।
जब बोलेर खाए।
मनमोहनको भत्ताले अहिलेसम्म खाएछन्, 50 रुपियाँ भत्ताले अहिलेसम्म यिनीहरूले चुनाव जितिरहेका छन्। मदन भण्डारीलाई मारेर आफू प्रधानमन्त्री बन्ने, आफू महासचिव बन्ने मात्रै यिनीहरूको दाउ थियो, अरू कसैले मारे होइन। यिनीहरूभित्रै त कहिले मारेका छन् होइन भने विद्या भण्डारीले खोज्न सक्नु पर्थ्यो। त्यो दिनबाट राष्ट्रपति हुँदाखेरि दुईपल्ट राष्ट्रपति, एकपल्ट रक्षामन्त्री भनेको राष्ट्रपति सरह हो रक्षामन्त्री पनि। मेरो कोही कसले मार्यो भनेर
जस्तो मैले जस्तो रवि लामिछानेलाई चाहिँ अहिले जुन किसिमका अभियोगहरू लागेका छन् होइन, भोलि अदालतले के गर्छ त्यो त थाहा छैन, तर रवि लामिछानेलाई चाहिँ कानुनी सजाय भयो भने होइन, सहकारी पीडितले चाहिँ रकमहरू फिर्ता पाउँछ, न्याय हुन्छ भने त्यो खालको त कुरा आइरहेछ नि सरकारको त, कसैले हामी छोड्दैनौँ बदमासी गर्ने भनिरहेछ नि त।
यो छैन, यो अति आदेशले के भन्छ भन्नु न, यो अति आदेशले के भन्छ भन्नु न। अब रवि लामिछानेलाई फसाउने सहकारी पीडितहरू अनि बाख्रा चलाउनु जाने, त्यतै बाख्रा चलाएर दुई पैसा कमाउने खाने, यो सरकारले पैसा दिँदैन है। त्यहाँ कतै जीवी राईलाई पक्रियो भने आफ्नै चुनाव खर्च यिनीहरू केपीले देउपाले बनाउँछन्।
अहिले तपाईँको बुझाइमा त रवि लामिछाने प्रति चाहिँ अलिकति सरकारको ज्यादती भयो भन्ने कुरा गर्नुभयो, किन गर त ज्यादती?
ज्यादती पनि अति ज्यादती, अति ज्यादती, किनभने यो निरङ्कुश राणा शासनका पाला यस्तो ज्यादती हुन्थ्यो अरे।
त्यो किन गर त, किन गर त सरकार? लोकतन्त्र होइन यो।
ज्ञानेन्द्रको पाला हामीले लडेको हो लोकतन्त्र ल्याउनलाई। ज्ञानेन्द्रको पाला यस्तो ज्यादती गरेको भए, केपीका जस्ता देउपाका जस्तो ज्यादती गरेको भए लाखौँ मान्छे मारेर ज्ञानेन्द्रले संस्था चलाउँथ्यो। उसले त 20-25 जना यिनीहरूले मारेका, यिनीहरूले आदेश दिएर गोली ठोक्न लगाएर अनि त्यसपछि ज्ञानेन्द्रलाई सत्ताच्युत गरेका।
त लोकतन्त्र हो नि त, आज त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
लोकतन्त्र केपी ओली, शेरबहादुर देउपा, गगन थापा यिनीहरूलाई मात्रै छ, जनतालाई छैन।
ए केही सीमित मुठी भर नेतालाई
सीमित मुठीभर नेतालाई र गुन्डाहरूलाई, त्यसपछि पुलिसका जिआइपी, आइजिपी, जीआई ठुल्ठुला प्रिन्सिपलदेखि माथिकालाई, यी तल तल्ला स्तरकालाई पनि छैन।
लस्कर स्थिति त्यो साह्रै चित्त बुझेन छ उहाँलाई होइन?
स्थिति त्यो होइन। यो के अन्याय गरेपछि पाप धुरीबाट पाप गर्नु भन्छ नि, 84मा यिनीहरूले हेर्छन्, त्यतिखेर यिनलाई सबैलाई हाल्ने हो। यति रविलाई थुन्यो भने सारा जनता उठेर सबै आगो लाउनु पर्छ, बङ्गलादेश बनाउनु पर्छ, बङ्गलादेश बनाउनु पर्छ।
हो ठिक हो, यो कुरा ठिक हो। आज गाडीले छेकेर उताबाट कमसेकम हात हलाउन पनि पाइएन। हामीलाई चाहिँ साह्रै चित्त दुखेको यो प्रहरी प्रशासनसँग यति धेरै चाहिँ तपाईँ चाहिँ यति थोरै हामी राजसभाका कार्यकर्ता छन्, कति डर हो यिनको। त्यस कारणले चाहिँ हामीलाई असाध्यै चित्त नबुझेको साथीहरूलाई कसैलाई पनि चित्त नबुझेको। हिजो अस्ति हामी साथीहरू त्यहीँ उभिएर हामी बाई बाई त गरेको थियौँ, अरू त केही पनि गरेको थिएनौँ हामीले। हामी चाहिँ स्वतः स्फूर्त रूपमा यहाँ आएर बस्दाखेरि पनि माथि जाऊ माथि जाऊ भनेर लखटेर तपाईँको चाहिँ अनि त्यहाँबाट गाडीले छेकेर त्यसरी लान त यो त अलिकति लज्जा हो नि त, सरकारको त पुलिस प्रशासनको लज्जास्पद हो नि त। त्यो
तर तपाईँहरूले रवि लामिछानेलाई आज देख्न पाउनु भएन, प्रहरीले अलिकति त्यहाँ छेकछाक गर्यो अनि त्यसमा तपाईँलाई चित्त बुझेन।
गर्यो, चित्त बुझेन।
के भन्नुहुन्छ त अहिले सरकार? अघि निकै ओली सरकारको विरुद्धमा नाराहरू पनि भयो,
ओली सरकार त अब यो सरकार त यो तपाईँको चाहिँ यो राणा शासन हामीले हिजो किताबमा पढियो थियो, अहिले चाहिँ प्रत्यक्ष भोगियो छ।
राणा शासन जस्तो लागिरहेछ।
राणा शासन भन्दा नि कडा भइरहेछ यो त अहिले त। यस्तो हदैसम्म त गर्न पनि हुँदैन, यो त हदभन्दा नि हद बढी भयो। यस्तो कारणले चाहिँ कसरी चाहिँ जनताले न्याय पाउँछ त नि? कसैले पनि पाउँदैन नि, न्याय त छँदै छैन नि सर। एउटा रविलाई थुनेर सहकारी पीडितले सबैले पैसा पाउने हो र? रविले चाहिँ रविको प्रुफ पनि त छैन नि त। प्रुफ भएका भएदेखि त ल ठिक छ, हामी पनि रविले गल्ती नै गर्नु भएर रहेछ भन्थ्यौँ होला। अहिलेसम्म त कहीँ पनि केही देखिएको छैन रविजीको। त्यो भएर पनि हामी रविको समर्थनमै लागेकै हो।
हस्।
प्रहरी अब यसलाई कसरी भनौँ, राज्यद्वारा प्रहरी आतंक यो चाहिँ एउटा यो यस्तो देखिन्छ कि यहाँ चाहिँ अब कर्फ्यू लाग्दैछ, प्रहरीले सबै चिज घेरिएको छ र रवि लामिछानेलाई निकाल्दै गर्दा र निकालेर लाने भनेको जीप पर्खा नै हो, जिल्ला प्रहरी कार्यालय कास्की नै हो, अन्त होइन। अहिले अदालत गरिँदैछ, लाग्छ रवि लामिछानेलाई अब निकालेर काठमाडौँ लागिँदैछ। प्रहरीका उच्च ओहदाका व्यक्ति भन्नुहुन्छ, आफै बुझ्न सक्नुहुन्छ, हामी बुझ्छौँ।